नानी बिहे गरेको चाहिँ 6 दिन पछाडि त्यस्तो भयो, ठ्याक्कै हानेछ, त्यहाँ बोसो निक्लेको रहेछ अलिकति, ब्लड पनि त्यस्तो।
6 दिन।
अब 81 चाहिँ त्यसले छुरीले त्यही सब्जी काट्ने छुरी रहेछ उनीहरूसँगै होइन हतियार, त्यसैले चाहिँ झ्याप्प रोपेछ, के विशेष भएर त्यो बुझ्यौँ हामीले ला भनेर चाहिँ त्यहाँदेखि भागेछ उता, त्यो चक्कु सक्कु पछाडि यहीँ लडिहाली, अब यहीँ हानेछ पेटमा
हजुर।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। यति बेला हामी झापाको शिवशताक्षी नगरपालिका छौँ, जहाँ श्रीमानको छुरा प्रहारबाट श्रीमतीको मृत्यु भएको छ। शिवशताक्षी 6 की 39 वर्षीय फड्के किस्कु मुर्मुको श्रीमानको छुरा प्रहारबाट मृत्यु भएको हो। विवाह भएको 5 दिन पश्चात श्रीमानले छुरा प्रहार गरेका छन्। यस विषयमा हामीसँग जानकारी दिनको लागि सोही मुर्मु बसेको घरको घरधनी हामीसँग हुनुहुन्छ। आउनुहोस्, कुराकानी गरौँ।
एक्लै।
तपाईँको परिचय दिनु न अङ्कल।
मेरो नाम टिकाराम सिटौला होइन, शिव 87 6, मेरो बसोबासो चाहिँ घर यही हो होइन।
हजुर। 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 जुन हामीले घटना सुन्यौँ त्यो घटना कसरी घटेको थियो, कहिले घटेको थियो, जानकारी दिनु न।
यो घटेको तपाईँको अस्तिका दिन बिहिबार बेलुका,
हजुर।
ल जाउँ न भित्र, बेलुका चाहिँ तपाईँको मोटामोटी 6:45 बजे होला हौ, 6:45 बजेतिर उनीहरू चाहिँ त्यहाँ भात खाना बसाइरहेको थिए, भात पाकिरहेको थियो, सब्जी काटेर कराईमा ओइरेको थियो होइन।
हजुर।
अनि हामी चाहिँ भित्र यसो खाना खाएर भित्र कोठामा पसिरहेको थियौँ। अनि अब त्यहाँ उनीहरूको सतार कुरा भाषा बुझ्दैनौँ, अब गफ गर्दै थिएँ के चुल्हामै।
हजुर।
अब 81 चाहिँ त्यसले छुरीले त्यही सब्जी काट्ने छुरी रहेछ उनीहरूसँगै होइन हतियार, त्यसैले चाहिँ झ्याप्प रोपेछ, के विशेष भएर त्यो बुझ्यौँ हामीले।
हजुर। हजुर।
ढ्याक्कै डिस्चार्ज गरेपछि अब हानेछ, ऊ भागेछ। मेरा बुढी मान्छे चाहिँ यता टोइलेट गएको रहेछ पछाडि, ला भनेर चाहिँ त्यहाँदेखि भागेछ उता, त्यो चक्कु सक्कु पछाडि भेट्यो क्या, चक्कु उता पछाडि भेट्यो।
हजुर। हजुर।
अनि प्रहरीलाई त्यति गरेर यहाँ लडिहाली, यो यहीँ लडिहाली, अब यहीँ हानेछ पेटमा।
हजुर।
अनि अब हतार हतार पुलिसलाई खबर गरियो, पुलिस पनि आउनुभयो, अनि एम्बुलेन्स बोलाइयो। एम्बुलेन्समा चाहिँ अनि त्यहाँदेखि सबैजना भएर उठाएर त्यहाँ लग्यौँ। अब हस्पिटलमा हेल्पपछि हाम्रो स्वास्थ्य चौकीमा लगेपछि
ती रात।
त्यही रात होइन, त्यही रात मोटामोटी 7:10 त्यस्तै भएको थियो होला, 7:10 15 कति भयो त्यहाँ पुर्याउँदाखेरि अब मान्छे जिउँदै थियो होइन।
हजुर। हजुर।
त्यहाँ पुर्याएपछि अनि म पनि त्यहाँ पुगेँ, त्यसलाई त्यो भागिहाल्यो है, प्रहरीहरू सबैलाई यता यता खोजु यता कुदु सबैतिर टाढा त गएको छैन भनेर केटाहरू उता पठाएँ।
हजुर। हजुर।
म चाहिँ त्यो हस्पिटलमा गएँ, बा अन्त पो त्यहाँबाट पनि लानुपर्छ कि भनेर पठाउनलाई।
हजुर।
त्यहाँ पुग्दाखेरि त्यहाँका डाक्टर साहेबले चाहिँ यसो एम्बुलेन्सभित्रै हेर्दै हुनुहुँदो रहेछ क्या, हेर्दै हुनुहुन्छ।
हजुर।
म पुगेँ, अनि अब अन्त लैजाउँ लैजाउँ भन्दै थिएँ, लु लु जाउँ भनेर त मेरो छोरालाई पनि अब भाइ तँ पनि अब जा साथी भनेर भन्दै थिएँ। भन्दा भन्दै लु बितिआए भने, हेर्नु है ती निधन भयो त्यसको।
ए ती। हजुर।
निधन भएपछि म यता आएँ। भोलिपल्ट अब माथिबाट झिलझिलेबाट प्रहरीहरू आउनुभयो होइन, सही साहेबहरू, यहाँका सही साहेब लगायत।
हजुर।
अनि बजारमा सारा कुराकानी त्यता गरियो। अनि त्यसको नाम थर ठेगाना कहाँ हो भन्दा नाम त त्यसको के जान्ने र, अब हडाङ्गन आउनु गर्थेँ, सतार यहीँ पहिलादेखि बसेको हामीलाई थाहा हुँदैन थियो, कान्छी कान्छीमा त बोलाउँथे होइन।
हजुर।
अनि त्यहाँ भएपछि त्यो उसको देवर ऊ त्यो मुसरकामा जाँदाखेरि थाहा हुन्छ भनेर अनि त्यहाँ जाउँ भनेर सही साहेबहरू सबैजना हामी त्यहाँ गयौँ।
हजुर।
त्यहाँ जाँदा उसलाई पहिलाको त्यो बुढासँग बिहे गर्दाखेरि चाहिँ त्यसको त्यस्तो रहेछ। अनि त्यो थाहा छैन हामीलाई त भनेर भन्यो त्यसले। कोसँग थाहा हुन्छ भन्दा त्यही लुत्सु भन्ने मान्छेले मेरो भतिजो हल्लाचोकमा छ, त्यो चाहिँ ज्वाइँ आएको छ त्यसको इन्डियाबाट, त्यहाँबाट जाँदाखेरि अहिले फोन भयो कुराकानी भयो, त्यहाँ जाँदा चाहिँ पत्ता लाग्छ भन्यो।
हजुर।
अनि हामी त्यहाँ गयौँ फेरि। त्यहाँ गएर अनि त्यहाँदेखि त्यससँग बुझ्दाखेरि उहाँ इन्डियामा फोन गऱ्यो त्यही उसको भतिजाले, ज्वाइँले, भतिजाका ज्वाइँले। अनि त्यो ठाउँ ठेगाना सबै नाम यस्तो, उसकी आमाको नाम के हो ती लेखित भएको थियो त्यो पनि थाहा भएन, बाउको थाहा भएन, उसको पनि के के भनेर भने अब त्यो मलाई थाहा भएन क्या, त्यो चाहिँ अब त्यो कागजमा के लेखेको छ, उनीहरूको नाम पनि अप्ठ्यारो छ बुझिँदैन होइन।
हजुर।
अनि त्यसो भनेर अनि त्यस पछाडि अब उहाँहरू जानुभयो हिजो झिलझिलेमा मुजुल्का सुजुल्का गरेर। अनि त्यसको लुत्फु भन्ने मान्छे आफू जिम्मेवारी भयो। आज बिहान चाहिँ उहाँबाट दाजु, उसको दाजु आउने भनेको थियो, नआउन सक्ने भएर फोन भयो फेरि। अनि फोन भइसकेपछि त्यसलाई आज मान्छे 5-6 जना सरदारहरू उसको जातीयलाई चन्द्रगढी पठाएर अहिले त्यसको सद्गति भइरहेछ।
हजुर। जो सामान्य झगडाले नै छुरी प्रहार भएको हो कि
होइन, सामान्य त्यस्तो अब त्यो भाषा हामीले बुझ्यौँ क्या, उनीहरूको सतर्क कुरा हामीले भाषै बुझ्यौँ, सामान्य हो कि अब त्यस्तै हो कि त्यस्तो
कस्तो? छुरी प्रहार गर्ने श्रीमान चाहिँ कस्तो, अलिकति म दिमागी सन्तुलन ठिक थिएन कि?
छैन। त्यो त मान्छे त खै ठिकै बोल्थ्यो, राम्रै कुरा गर्थ्यो, अब त्यस्तो दिमाग नभएको पनि होइन, अलि रक्सी खाएको थियो, अलि रुख रक्सी खाएको रहेछ त्यो दुईजनाले नि।
हजुर।
तिनीहरूको केमा डिसेस पऱ्यो है, त्यो कुरा हामीले बुझिएन क्या।
हजुर। त्योभन्दा अगाडि पनि यस्तो डिस्कसहरू परिरहन्थ्यो कि?
होइन, सामान्य अलिअलि त गर्दै थिएँ, त्यस्तो खास छैन।
हजुर।
कहाँ चामल के ल्याउँ सब्जी ल्याउँ त्यस्तै भन्थे क्या, त्यस्तो डिसेस केही पनि पर्दैन।
हजुर। भर्खरै विवाह भएको दुईजनाको चाहिँ?
भर्खर भर्खर तपाईँको शनिबार रहेछ चुक्ती खाएका यहाँ।
हजुर।
त्यस दिन मेरो काठमाडौँ जानुपर्ने, म उपचारका लागि त्यो चेकअपको लागि जानु टिकट काटेको थियो विराटनगरबाट।
हजुर।
अनि 10 बजेतिर म यहाँबाट विराटनगर खाना खाएर हिँड्न लागेको थिएँ। अनि उसैले मान्छे खोजेर लिएर आएर 5-6 जना सतारहरू यहाँ बस्यो, यस्तै कुर्सीहरूमा उसैले ल्यायो भित्रबाट त्यो केटाले।
हजुर।
अनि लु सबैलाई नमस्ते नमस्ते भनौँ, अब यिनीहरूको बिहे गराइदिनु पऱ्यो, अब त्यसो भए अब टुङ्गो लाग्छ सिन्दुर हालिदिने कान्छीको भनेर उनीहरूको नाता गोताका मान्छेले सतारहरू भेला भएर भने, के गर्न आँटेको भनेको यसरी बिहे गराइदिने, यसै भए ढुक्क हुन्छ भनेका थिए।
हजुर। हजुर।
म काठमाडौँ गएँ, आउँदा पनि मङ्गलबार म बेलुका आइपुगेँ। त्यस दिन पनि ठिकै थिएँ, बिहे भयो, यिनीहरूको चुक्ती सुक्ती पनि खायौँ हामीले, बिहे गराइदिउँ भने ती सतारहरूले पनि। अब भोलिपल्ट बुधबारका दिन पनि अब यताउता काम गरी त्यो सतानीले यहाँ मासतिर उयो माथिल्लो घर मनोजकामा
हजुर।
बेलुका एक बेला त्यहाँ काम गरी होला। अनि यतै उतै के गरी बजार गएँ, त्यस दिन त्यत्तिकै पकाएँ खाएँ, यस्तो थिएन साँच्ची। बिहान उठ्दा त बुधबार बिहान त उसले त भने कान्छो त गयो, बिहानै म त अब अलि ढिलो उठ्छु, ऊ गएछ, कान्छो त गयो अब आउँदैन अरे झोला बोकेर भनी उसै बुढीले।
हजुर।
ए कहाँ गयो त भनेको, खै कहाँ गयो कहाँ गयो अब भनी बेलुका बुधबार बेलुका चाहिँ उसले भात सात पकाइवरी त्यहाँ माछा पनि ल्याइरहेछ त्यहाँ बजारबाट, माछा पनि पकाई खाई। अनि त्यो भाँडामा राखी फेरि भात पनि थुप्रै आधालाई पनि भोलिलाई पनि बनाउँछ कहिलेकाहीँ नि त्यसले, अलिक बढी नै पकाइछ। भरे म त भित्र सुतेँ बुधबार, हाम्रा केटाकेटी त्यही आगामा बसिरहेको थिएँ। अनि यी माछला यी बहिनी पनि त्यहीँ आगो ताप्दै थिए, गफ गर्दै थिएँ। एकछिन पछाडि त कान्छोलाई ऊ त्यहाँ कताबाट आएछ, हाँस्दै आएर अँगालो मार्दै फेरि। अनि हाँसी अरे, अनि त्यहाँ भात पनि उसले फेरि त उसलाई पनि भात खुवाई सुते त्यस दिनहरू है। अब बुधबार बिहिबारका दिन बिहान अब त्यो सता त यताउता कता कता यतै हुँदै थियो, त्यो पनि माछलाघरमा त्यही लुगासुगा कपडा धोयो होला होइन, बिहिबार पनि हाफ बेलै गऱ्यो होला।
हजुर।
त्यति गरेपछि अब बेलुका भात पनि पकाइसकिरहेको थियो भाँडामा, सब्जी त्यो काटी चाहिँ अब उनीहरूको त्यहाँ रुग्ने त हामी के होइन।
हजुर।
अनि आलु काटिसे मुला काटिसे कराईमा ओइरी क्या, हामी भित्र पसिहाल्यौँ। अब त्यहाँभन्दा यता अरू हामीले केही पनि बुझेनौँ। एकै भाइ त्यो भाग्यो उता भागो, यो यता लडिहाल्यो। अनि पछि राला भनेर भनेपछि बाहिर निस्क्यौँ, हतार हतार पुलिस रिपोर्ट गऱ्यौँ।
जोस बिहे गरेको लगभग 3 दिन भनौँ न, कानुनी रूपमा बिहे गरेको 3 दिन पछाडि।
छैन शनिबारका आइतबार सोमबार बिहिबारको घटना, 5 दिन 6 दिन कानुनी बिहे गरेको चाहिँ 6 दिन पछाडि त्यस्तो भयो।
ए सरी, 6 दिनभित्रमा, 6 दिन पछाडि त्यस्तो भयो। त्यही घटना घटे पछाडि तपाईँले केही सोध्नु भएन त त्यो श्रीमतीलाई चाहिँ?
त्यो त भर्खर लडिहाल्यो, सोध्न त अब के भयो मारो त्यसले भन्दाखेरि यसो यसो गरी अब त्यसलाई त बोलिन नि, बोलिनँ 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 केही बोलिनँ।
ए बोली नै आएन।
अनि हतार हतार एम्बुलेन्स बोलायो, परेर फोन गर्यो, आयौँ सबैजना भयो, उठायौँ त्यहाँ लग्यौँ।
हजुर। पेटमा मात्रै प्रहार भएको थियो त्यो छुरी चाहिँ एकैपटक?
पेटमा भट्टै अब एकै ठाउँ एकै ठाउँ एकै त्यहाँ चोट चाहिँ एकै ठाउँ थियो होइन, त्यो पनि हेर्न मैले यहाँ ठ्याक्कै हानेछ, त्यहाँ बोसो निक्लेको रहेछ अलिकति, ब्लड पनि त्यस्तो खास बगेन, भल बगेन क्या
हजुर।
उहाँ त बिरामी मान्छे हुनुहुन्थ्यो बिचरा, मैले भर्खर हस्पिटल लगेर ल्याएको थिएँ
त्यसलो। म भर्खर उताबाट आएको, दबाई खाँदै थिएँ,
यस्तै
अनि उहाँ त सुतिहाल्नु थियो, उहाँलाई केही पनि थाहा छैन।
मलाई होइन भरे चाहिँ भरेको कुरा।
त्यो ढलेपछि चाहिँ त्यहाँ ढली चाहिँ अनि आएर हतार हतार यो थिइनँ, यो आज मात्रै आएको यो छोरी त
मलाई त केही थाहा छैन, म त आज मात्र आएको।
अनि श्रीमानलाई पक्राउ परिसके पछाडि चाहिँ केही भन्यो कि श्रीमानले त्यो विषयमा सोध्यो?
होइन, त्यो मैले बुझिनँ।
त्यो उहाँलाई थाहा छैन, उहाँ जानु पनि भएन।
पुगै प्रहरी चौकीमा लगेँ त उसैले उहीँ सोध्यो होला, म गइनँ पनि। आमा थाना गएको छैन, जाँदा हिजो झिल्लीले छोरालाई पठाएँ।
जसको मृत्यु भयो उहाँको चाहिँ छोराछोरी कोही हुनुहुन्न अब?
छैन, कोही छैन, कोही छैन,
ए
हामीलाई यहाँ बस्दा उहाँहरू बस्दा हामीलाई त केही थाहा भएन त्यो बारे।
कोही छैन। यो धेरै वर्ष 20 वर्ष 20 वर्ष भयो यहाँ। यी यतै उता घुम्थे, उता लुगा धोइदिन्थे, केटाकेटी छैन, केही छैन त्यसका।
हामीलाई त्यस्तो केही पनि जानकारी छैन त्यस्तो
अनि त्यो सतार उसको एउटा परिचय चिनाजानाको उसको नाताको मान्छे चाहिँ यहाँ माथितिर एउटा लुथ्रु भन्ने सतार थियो।
हजुर,
अनि अब त्यसकामा ल्याउनु पऱ्यो, उसको त अब कहाँ हो माइती, कहाँ हो के, अब उनीहरूको त अब मान्छे त निधन भइहाल्यो। निधन भएपछि अनि त्यसकामा गयौँ, दुई चारजना साथीहरूलाई लु जाउँ हो त्यहाँ भनेर टर्च बालेर सुतेको रहेछ त्यो पनि। अनि उठाएर त्यसलाई पनि ल्यायौँ यहाँ ल्यायौँ। यहाँ ल्याएपछि अब त्यहाँ खोलामा पुगेपछि मेरा बुहारी केटीले भनिन्, लु भेट्यो त्यसलाई त पर हल्ला चोकमा
श्रीमानलाई।
उषा श्रीमानलाई भेटेँ भेटेँ अरे बाबा भनेर बुहारीले भनिन्। ल बुहारीले अब भेट्यो भने राम्रो भयो भनेर म चाहिँ अब त्यो सतर्कमा त पुगेकै थिइनँ, म त्यहाँ पुगेँ क्या।
हजुर
अनि यस्तो भयो, लु कान्छो उठ त्यहाँ जाउँ, यस्तो घटना भयो, कान्छीलाई त घोचेर मारो, तिमीहरूले अस्ति बिहे पनि तिमीहरूले पनि गराइदिएको रहेछ त्यो बेला भनेर त्यसलाई भन्ने।
हजुर।
अनि भनेपछि ए भनेर अनि त्यो पनि आए सबैजना उसका घर, म पनि हेर्छु भनेर आएँ। आएपछि झिल्लीलेबाट प्रहरीहरू पनि आउनुभयो, त्यहाँको फोटो खिच्नुभयो, अनि मुजुल्का गर्नुभयो, त्यहाँबाट अनि हस्पिटल जानुभयो, त्यहाँबाट त्यसलाई उहाँ पुर्याइयो। आज त्यसको सद्गति हुँदैछ त्यहाँ।
जस्तै फङ्के किस्कु हुनुहुन्थ्यो है, उहाँ चाहिँ तपाईँको घरमा कहिलेदेखि बस्नु भएको थियो?
त्यो बस्नभन्दा पनि एक महिना पनि भएको थिएन हौ, त्यही 20-22 दिन भएको थियो होला यहाँ आएको। उसले उसैले लिएर आएको यहाँ, उसैले अब बिहे गऱ्यौँ, अब आयो कान्छासँग त मैले बिहे गरेँ भनेर नि।
हजुर,
अनि त्यसले अब बसिरहेको थिएँ।
डिटेलमा उसको बारे।
हुन्छ, धन्यवाद सर।
ल धन्यवाद, त्यस्तै छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.